हजुरको उम्मेदवार।
अब एक भोट मैले दिन्छु होइन।
ओहो, ल धन्यवाद। हजुरलाई त यो लाउनु पऱ्यो मैले आज।
अब मेरो
ल बालाई अब बेलुका छोरालाई
लगाइदिइहालौँ र
होइन, लाउनु पर्छ यो।
हो। अब त तपाईँ छाती पुऱ्याएर भन्नुपर्छ बा तपाईँले।
अब हामी हजुरकै छोरा हो, अनि हजुरकै छोरा हो हामी। अनि
घन्टी मय
घन्टी मै ल हेर्नुहोस्, ल यो बुवाले घन्टी पनि बजाइदिनुहोस्।
ल म घन्टीलाई
पठाएको भने हामीले पठायो भन्छ नि त फेरि।
अब भन्न त भन्छन्, अब त्यसबाट हुँदैन नि त। अब गरे सरकारले नै भन्छ भने जस्तो लाग्छ। विदेश पठाउने अब रोजगारी नभएपछि त अनि जानु परेन भने।
रहरले गयो अरे भन्छ नि त, तपाईँलाई कस्तो लाग्छ? रहरले गएको तपाईँको छोरछोरी
रहरले गएको होइन, करले गएको, यहाँ छैन केही पनि, फेरि जानु पर्ने बाध्यताले गएको, पठाएको।
बाध्यताले पठाएको। अब त्यो केपी ओलीलाई के भन्नुहुन्छ त? उहाँ त रहरले गएका हुन् तिनीहरू त गए भन्छ नि त उनले त।
उनी त भन्छन्, अब उनले भनेर अब हामीहरूले होइन भन्ने अब हामीलाई विश्वास भइसक्यो। अब हाम्रा छोराहरू हामी आफैले जान्छौँ भने आफू ऋण गरे, दुनियाँ गरे, जग्गा बेचेर पठाएको थियो,
भनेपछि रहरले गएको होइन, बाध्यताले गएको।
बाध्यताले गएको।
केपीले के भन्नुहुन्छ त? बाध्यताले गएको भन्नुहुन्छ कि रहरले गएको भन्नुहुन्छ? त्यो एउटा के जवाफ दिनुहुन्छ?
हाम्रो बाध्यताले गएको, हामी केपी ओलीले गर्दाखेरि गएको गए,
केपी ओलीले गर्दा गयो,
विदेश गए।
नत्र रोजगारी हुन्थ्यो नि त यहाँ। के चाहिँ भन।
अब के गर्ने त भोट? अब के गर्ने त, कता हाल्ने के हो?
अब भोट हाल्दैमा अब राम्रो हुन्छ हुँदैन हुनु चाहिँ होइन, भोट चाहिँ हामी घन्टीलाई नै हाल्ने भनेर बसेका छौँ।
ए घन्टीलाई हाल्ने भोट, रवि लामिछानेलाई हाल्ने।
हाल्ने रवि लामिछानेलाई भन्दा नै अब यो नेता कुन छन् तिनीलाई हाल्ने। अब रविको ठाउँमा रविलाई हाल्ने, हाम्रो ठाउँमा हाम्रो नेतालाई हाल्ने,
रविका उम्मेदवार सबैलाई घन्टीमा भोट हाल्ने।
हालिदिने,
ए
यसपालि घन्टीले जिताइदिने त यो ठाउँबाट।
जिताइदिने जिताइदिने।
यहाँ त अजय श्रेष्ठ आउनु भएको छ,
अहिले उहाँले पाउनुहुन्छ, पाउनुहुन्छ।
ढुक्क पाउनुहुन्छ? अजयजी यता हुनुहुन्छ। अजयजी तपाईँको खोजी भयो यता। ल उम्मेदवार उहाँ,
अब नयाँ उम्मेदवारलाई अब भोट हाल्ने,
उम्मेदवार
नमस्ते नमस्ते नमस्ते, हजुरको उम्मेदवार।
अब एक भोट मैले दिन्छु होइन।
ओहो, ल धन्यवाद। हजुरलाई त यो लाउनु पऱ्यो मैले आज।
अब मेरो
ल बालाई अब बेलुका
लगाइदिइहालौँ र
होइन, लाउनु पर्छ यो।
छोरालाई हो। अब त तपाईँ छाती पुऱ्याएर भन्नुपर्छ बा तपाईँले।
अब हामी हजुरकै छोरा हो, अनि हजुरकै छोरा हो हामी। अनि
घन्टी मय
घन्टी मै ल हेर्नुहोस्, ल यो बुवाले घन्टी पनि बजाइदिनुहोस्।
ल म घन्टीलाई।
घन्टीलाई हाल विजय गराउने।
घन्टी नै किन बा?
विजय गराउने हाम्रो यहाँबाट।
बा घन्टी नै किन?
घन्टी किन? घन्टीको अहिले नयाँ पार्टी राम्रो गर्छ भनेर घन्टीलाई भोट हाल्ने। अहिले हामीलाई ढाँटे मात्रै यो ठाउँमा बाटो बनाउँदा
अरूबाट तपाईँलाई त विश्वास लागेन?
देशको परिवर्तनको लागि घन्टी, अबको पालि देशको परिवर्तनको लागि भोलिका युवा पुस्ताको
ढाँटे है, अथवा देश लागि घन्टी हामीलाई ढाँटे मात्रै, यहाँ
ए भनेपछि अब पुरानाले ढाँटे मात्रै,
भविष्यको लागि घन्टी।
ढाँटे मात्रै।
पुरानाले गर्न सकेनन्, अब घन्टीले गर्ने एउटा आश छ
केही गरेन अहिलेसम्म। अब एक बेरलाई हेरौँ घन्टीले गर्छ कि भन्ने आश हो, गरेन भने त्यसलाई पनि नदिउँ होला फेरि।
भनेपछि यो पालि घन्टी छाप चुपचाप।
एकपट्टि घन्टी छाप ढक्क लाएर घन्टीमा एकतालि हेरौँ।
जाँदै जाने होइन, एकताल हेरौँ न होइन।
अब जात जाने होइन, चलाइबाट थापा हुने होइन, थापाबाट घिम्रे हुने नि होइन।
बालेन शाह रवि लामिछानेलाई चिन्नुहुन्छ?
रवि लामिछाने दुइटालाई चिन्छौँ, यो फेसबुकमा चिन्छौँ है, देखाएको छैन।
ए
होइन अजयलाई चिन्नुहुन्छ?
हजुर, यो अहिले यहाँ आउनुभएकोलाई देखेर चिनिहाल्छु नि अहिले त, चिन्छु, फेसबुकमा देखिरहेको छु।
अजयलाई ए चिन्नुहुन्छ है, फेसबुकमा देखिरहनु भएको। अहिले प्रत्यक्ष देख्दाखेरि के ल के भन्नुभयो? प्रत्यक्ष भेट्दा
मैले भनिसकेँ उहाँलाई, मैले भन्नुपर्ने कुरा जति।
भनिसक्नु के भन्नुभयो भनिदिनुहोस् त एकचोटि फेरि।
अब तपाईँले यहाँबाट विजय भएर जानु पऱ्यो, अनि हाम्रो काम गर्नु पऱ्यो, जनताको काम गर्नु पऱ्यो, तपाईँले भन्नु पऱ्यो।
हारे नै जिते नि तर आइरहनु चाहिँ पऱ्यो यहाँ।
हारेर गएपछि देखाइन पर्ने चाहिँ हुँदैन।
जितेर गए पनि हारेर गए पनि आउनु पऱ्यो।
फेरि राजनीति गर्ने भने आउनु पऱ्यो, गर्दैन गर्ने भने नआउनु पऱ्यो। मेरो भनाइ हो।
हस्।
काम गरिरहनु भएको रहेछ है, पर्नु पऱ्यो दाइ। अनि के भइदियो होला जस्तो लाग्छ? के के गर्यो यो पुरानो पार्टीहरूले, के के सपना देखाएको थियो? त्यस्तो सपना त देखाउन आउँदैन। हामी त हजुरलाई चाहिने चिज मात्रै यसपालि गरौँ भनेर आएको म त।
हजुर ठिक छ।
हजुर
अहिले जुन तपाईँले व्याख्या गर्नुभयो नि होइन, देशलाई, नेपाललाई, जनतालाई राम्रो सुविधा दिन्छु भनेर तपाईँ उद्देश्य लिएर आउनुभयो होइन।
हजुर हजुर हजुर, हो हो
भोलि भविष्यसम्म होइन, दीर्घकालीनसम्म
हो,
हेर्नुहोस्, त्यही विचार अहिले जस्तो विचार दिनुपर्छ।
हजुर हजुर हो। भनिसकेपछि हामीले यो ठाउँलाई व्यवस्थापन मात्रै गर्दै पनि पुग्छ नि, होइन?
हजुर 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 हजुर।
होइन?
तर धेरै थोर कुरा चाहिँ उहाँहरूसँग व्याख्या गरिसकेको छु मैले
हजुर,
अब जस्तो
होइन।
गरिसकेको छ है।
हेर्नुहोस्।
उहाँले चाहिँ धेरै वर्ष भएछ कि यो डोको बुन्न लागेको, उहाँले बजार पनि सायद पाउनु भएको छैन होला, उचित बजार होइन।
हजुर हजुर
जे होस् उहाँ हुनुहुन्छ अहिलेको लिडर, के भन्नुहुन्छ अब यो डोको बुनेर अझै राम्रो तपाईँको आम्दानी भयो भने त तपाईँलाई दैनिकी जीवन सजिलो हुन्छ, सहज हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यसको लागि पनि त पहल गरिदिनु भन्नु पऱ्यो नि उहाँलाई।
कस्तो कस्तो वातावरण, कस्तो व्यवस्था गर्नुहुन्छ भन्ने कुरो त हजुरहरूले थाहा भयो नि होइन।
अब हामीले चाहिँ के गर्छौँ भने यो डोको मूल्य कति पर्ने हो, तपाईँको बिहानदेखि बेलुकासम्म कति मिहिनेत लागेको छ, यति आइदियो भने मेरो परिवार पनि बाँच्छ, मलाई पनि मैले मिहिनेतको चाहिँ ऊ पाएको छु भन्ने हिसाबको यो मूल्य पायो भने तपाईँलाई आनन्द लाग्ने हो नि त, होइन?
मैले भनेको कुरो होइन। हजुर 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 हजुर।
यस्तै गरी यहाँको यो भूगोलमा तरकारीहरूले मूल्य पाएको छैन होला, के केले मूल्य पाएको छैन होला, अनि यहाँ पनि धेरैको पासपोर्ट बनाएर बाहिर जाने तयारीमा हुनुहुन्छ होला होइन।
हो, त्यही हो, सन्तुष्ट हुन्छ। हजुर हजुर
तर हेर्नुहोस् त, हाम्रोमा त एउटा बिउ छर्दा पनि उम्रिने ठाउँ छ नि त, प्राकृतिक पनि यस्तो राम्रो छ, तर यसलाई चाहिँ खालि व्यवस्थापन नगरिदिनु जाने हो नि त।
छ।
हो, यो व्यवस्थापन गर्नलाई चाहिँ हामी आएको, यहाँको तरकारीले मूल्य पाउँछ सबै।
हजुर हजुर
जे होस्, हामी कमसेकम त्यो खाडी मुलुकमा गएर वर्षमा 5 लाख कमाउँछौँ हाम्रो छोराछोरीले होइन, त्यो पनि एकदम पीडादायक छ। 52 डिग्रीको घाममा झुन्डेर प्लास्टिकको झोलामा भात खाएर बसिरहेको छ, घरलाई मिस गरेर होइन।
हो नि,
तर हामीले 5 लाख रुपियाँ वर्षमा यहीँ बसेर कमाउने वातावरण मिल्यो भने त छोरा किन जान्छ त बाहिर?
हो नि।
छोरा त यहीँ बस्छ नि बाबाआमासँगै। हो, त्यो चाहिँ त्यो सरकार हामी ल्याउँदैछौँ क्या बुवा, अब चाहिँ त्यही सरकार ल्याउँदैछौँ क्या।
राइट राइट, एक्ज्याक्टली।
त्यस कारणले हजुरहरू जसरी यस्तो आनन्दको ठाउँमा बसिरहनुहुन्छ, यस्तै हाँसी खुसी बाँकी लाइफ चाहिँ आनन्दसँग बिताउने गरी हामी त्यो खालको चाहिँ तपाईँहरूको सिस्टम लिएर आउँदैछौँ र त्यो अनुसारले चाहिँ यहाँको पीडा अनुसारको यो ठाउँ बन्नुपर्छ भन्ने हाम्रो अभियान हो।
हजुर
हेर्नुहोस्, त्यो अभियान हामी बनाउँछौँ, तर भोट चाहिँ यसपालि हजुरले कहाँ हाल्नु पऱ्यो अरे भनिदिनु त, भोट चाहिँ केमा हाल्नु पऱ्यो त?
अभियान ठिक छ। हो हजुर हजुर। भोट स्वतन्त्र भनेपछि त्यो घन्टी त हो नि है, होइन?
हो, यति चाहिँ तपाईँले बिर्सिनु भएन है बुवा, यति चाहिँ बिर्सिनु भएन है त।
बिर्सिन्न, सकेसम्म पहलिङ गर्छु म है तसर्थ।
हजुर, यसो यताउता साथीभाइलाई पनि हजुरले भनिदिनु पऱ्यो।
हजुर
हामीले यति भयो भने मात्रै, भोट भयो भने मात्रै हामीले काम गर्नु पाउँछौँ, नभए त पाउँदैनौँ।
हजुर। हामीले त यो छिमेकमा प्रायः अरू पार्टीलाई परित्याग गर्ने भइसकेको छ। हेर्नुहोस्, नयाँ नयाँ पार्टीलाई अब एकचोटि कस्तो अभियान लिएर आउँदो रहेछ भने चाहिँ हेर्ने विचार छ हाम्रो, बुझ्नुभयो?
ए ल, एकदमै हामी आएको छौँ, एकदमै हजुरकै विचारमा।
हजुर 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 हजुर। अनि हजुरको नाम चाहिँ?
अजय श्रेष्ठ, अजय श्रेष्ठ, म यहाँको तपाईँहरूको उम्मेदवार हो र म जो सुरु पनि यहीँबाट भएको छ, आज क्या हाम्रो घर दैलो पनि यहीँबाट फर्स्ट सुरु भएको छ र विकासको कार्यक्रम पनि हामी यहीँबाट सुरु गर्ने भन्ने हामी कुरा गरिराखेका छौँ र भोलि हामीलाई जिताएर पठाउनु भयो भने है बुवा।
अजय श्रेष्ठ। ए श्रेष्ठ हुनुहुन्छ। ए हजुर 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 हजुर। हाम्रो त उद्देश्य त जिताउने उद्देश्य हो, हेर्नुहोस् है हाम्रो।
हो, ल ल, धन्यवाद बुवा, हस्, जय घन्टी।
हजुर यस, thank you.
हस्, बुवालाई एउटा यो पनि लगाइदिउँ आज हामीले, यो हाम्रो घन्टीको छ नि, अब यो त बिर्सिनु त हुन्न, तपाईँको मनमा बस्छ होइन, बिर्सिन्न नि है।
हजुर हजुर हजुर। ए यो नलागे पनि बिर्सिन नि मनमा जुन आफ्नो।
तैपनि बुवालाई चाहिँ एउटा चट्ट मैले चाहिँ छोराको तर्फबाट हजुरलाई यो टक्क लगाइदिइसकेपछि यो आनन्द भयो नि त होइन।
हजुर
ल हेर्नुहोस् त कति राम्रो।
हजुर हजुर हजुर।
ल है त बुवा, हस् नमस्ते।
Thank you.
कति वर्ष भयो बुवा हजुरले यो बुन्न लाग्नु भयो डोको?
यो त 16 वर्षदेखि पनि अहिले 57 हुने कति वर्ष भयो होला?
हजुर।
कलेक्सन गर्नुहोस् न।
ओहो, तपाईँले धेरै वर्ष भएछ होइन?
52
करिबन 40 वर्ष।
50 वर्ष हो, 50 वर्ष
ए, अनि यही डोको बुनेरै आम्दानी गर्नुहुन्छ बुवा?
होइन। म त यो समटाइम यो गर्छु है, खाली टाइममा चाहिँ।
हजुर। ए
अनि म यसो साइडमा काम पनि लिन्छु, घर बनाउने त्यो कामहरू चाहिँ वञ्चित भएको बेलामा चाहिँ।
ए ल
एकदम धेरै खुसी भयो अब चाहिँ एकदम हाम्रो इच्छा पुरा भयो।
ल, युवाले देश बनाउँछन् होइन त बुवा? युवा आउनुपर्छ देशमा।
पर्छ।
हो हो
युवाले लडाइँ गरेको छ। युवा कति 70 जनाले ज्यान दिए
यही परिवर्तनको लागि।
त्यही परिवर्तनको लागि
हो, ल अवश्य पनि।
आओस् भन्ने विश्वास छ।
ल हस्, धन्यवाद।
हाम्रो उम्मेदवार कहिले ल्याउने भनेर कुराकानी गर्दै हुनुहुन्थ्यो, त्यो भएर
होइन, पहिलेदेखि नै रविको पालो पनि मैले सरी हामीले अब भोट बजारमा पनि सेक्ने छ, रवि जेलमा पर्दाखेरि पनि के गर्नुपर्छ होइन, अब हामी राजनीति नगर्ने मान्छे होइन, अब हामीले के गर्नुपर्छ, दाइ हाम्रै साथमा हुनुहुन्छ, हामीले गर्न
हामी चाहिँ निस्केका छौँ अभियानमा।
म एकदम
सकेको हामीले। अब तपाईँले के भन्नु, पहिलेको पुरानोको विषयमा कुरै नगरौँ, तिनीहरूको विषयमा तिनीहरूको अलिकति तपाईँले पनि घिनाइ लाग्छ, हामीलाई पनि घिनाइ लाग्छ सम्झेर आउँदै होइन।
नगरौँ नगरौँ नगरौँ।
अब नयाँको विषय कुरो गर्दाखेरि अब बुढोहरूको जस्तो पारा चाहिँ नदियो रे, त्यो अब त्यही मात्र हो अहिलेको लागि चाहिँ।
हजुर
अब भोट त तपाईँहरूलाई भन्नै परेन, सायद भन्नु त अरूलाई पर्ला, हामीलाई चाहिँ कि यो एरियामा प्रायः होला कतिपय हुन त
हजुर
त्यो छ
थाहा हुन्छ, प्रचार प्रसार त गर्नै पर्ने हुन्छ।
परिहाल्यो, त्यो भएर हाम्रो दाईहरूको पूर्ण साथ छ, साथ सहयोग छ।
धन्यवाद। अब मैले त मेरो तर्फबाट त के भन्छु भने अब म आफू सबैमा ठिकै छु होइन, मलाई केही चाहिएको छैन।
पछि पनि कतिपय चाहिँ फेरि यो छ।
यो ठाउँमा चाहिने चिज चाहिँ हजुरहरूलाई मैले तपाईँहरूबाट लिने। दिज्यू आउनु भएको छ, माया दिज्यू। माया दिज्यूले पनि पहिलादेखि सपना एउटा बुनेर राख्नु भएको छ। दिदीभाइले बनाउने हो सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र, त्यस कारणले दिदीभाइ नै यहाँ आएको छौँ होइन। र केही नसोच्नु होला, 24 घन्टे एम्बुलेन्स सेवा भनेर सोध्नु मलाई है। म तपाईँको हाई प्रोफाइलको रे के को केही होइन, तपाईँ जस्तो म पनि त्यस्तै हो। तपाईँलाई जति अप्ठ्यारो दुःख छ मलाई पनि त्यति नै दुःखमा आएको मान्छे म हुँ। त्यस कारणले मलाई त्यस्तो सुकिलो मुकिलो यहाँ हुँ, तपाईँलाई जति पीडा छ त्यो पीडामा मलम हाल्ने मान्छे हामी नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई देखिरहनु भएको छ, यसपालि काम गर्ने मौका दिनु होला, हामी आउँछौँ।
त्यसमा तपाईँले एक मतमा हामीले पनि एकदम यहाँ के
हजुर हस् हस्।
अजय श्रेष्ठलाई चिन्नुहुन्थ्यो तपाईँले?
मैले चिन्छु पहिला होइन, अहिले चाहिँ हामी चाहिँ भेटघाट आज मात्रै भएको हो।
ए ए जस पहिला देखिरहनुहुन्थ्यो।
युट्युब मार्फत चाहिँ उहाँले बोल्नुभएको कुनै कुराहरू म चाहिँ एकदम राम्रो लाग्छ मलाई।
ए राम्रो लाग्छ।
राम्रो पनि लाग्छ, किनभने देशको लागि नयाँ चाहिन्छ, देशको परिवर्तन भएन, पुरानोले केही गर्न सकेन। अब बिक्रीको कुचेको थोपडाहरूले चाहिँ के कति हाल्ने भोट, 32-33 वर्षसम्म चलायो, अब नयाँले प्राथमिकता दिन्छु भनेर चाहिँ हामी चाहिँ लागेको पनि छ।
हो। ए तपाईँहरू पनि परिवर्तनको पक्षमा हुनुहुन्छ यसपालि?
हामी परिवर्तनको पक्षमा पुरै छ। हामी यो समाज हाम्रो भनौँ न अहिले 2 नम्बर वडामा भनौँ भने समथिङ 400-500 भोट छ तामाङभित्रमा चाहिँ।
हजुर हजुर।
हामीले चाहिँ अझ
बढी होला त्यो भन्नु
बढी।
700-800 पनि छ होइन, तर कुनै त अब आफ्नो बाटो बेग्लो होला, तिनीहरूले पनि सँगमा ल्याएर चाहिँ केही कुरा गर्छु।
बढी छ।
कता भोट हाल्ने सोच्नु भएको तपाईँहरू?
हामी अब नयाँले एकचोटि परिवर्तन हेरौँ उहाँले के गर्नुहुन्छ त्यो हेर्ने, पुरानो चाहिँ हामी छाड्ने हिसाबमा छ।
नयाँ भनेको यहाँ सिन्धुपाल्चोक 2 मा अझ।
सिन्धुपाल्चोक 2 मा अब नेपाली काङ्ग्रेस र एमालेहरूले चाहिँ अब यो पकड गर्ने ठाउँ हो।
हो।
अब पकड गरेर जिते पनि त केही भएन, अब नयाँले चाहिँ एकचोटि हारे पनि हामी केही गर्छौँ भन्ने भावना। भोलि विकास पनि हुनुपर्छ, निकास पनि हुनुपर्छ, सबै कुरोमा चाहिँ राम्रो बाटो वातावरण ल्याउने एउटा पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ देखिरहेको छ कि ठाउँ ठाउँबाट चाहिँ यत्रो माहौल बनाइरहेको छ कि, तर यो ठाउँमा किन यो पनि हुनु पऱ्यो भन्ने चाहिँ अलिकति आशा छ।
ए हो। हुनुपर्छ। यस आशा छ।
फेरि आशा मात्रै होइन, फेरि गर्नु पनि पर्छ।
हो, खुसी हुनुहुन्छ त्यसो भए तपाईँहरू?
हारे पनि पार्टी भनेको पार्टी हारे पनि तर मनबल चाहिँ हार्नु हुँदैन।
होइन, हार्नु नि भएन,
हस् ल।
होइन कहिले त्यस्तो अवतरण हुनसक्ला, तर।
होइन त्यो हुन पनि सक्छ।
हो।
अरूलाई त दिइहाल्यो नि दिन जति दिइसक्यो। अब
अब काम गर्ने इन्जिनियर, डाक्टर, विज्ञको टोली सबै घन्टीमा आउनु भएको छ। यसपालि चाहिँ काम गर्नु दिनु पऱ्यो। अब भाषण गर्नु त हामीलाई आउन्न, खास कामै गरौँ भन्ने हो। अब हामी आयौँ भने एकचोटि चाहिँ यो गाउँलाई कस्तो तरिकाले बनाउनु पर्ने छ, यहाँ तपाईँहरूको सल्लाह अनुसार बनाउने भनेर आएको।
चिन्तै छैन यसपालि त घन्टीलाई नै दिने हो, कुरै नै मान्ने।
घन्टीलाई नै दिने भन्नुभएको छ।
आमा घन्टी नै दिने यसपालि? किन घन्टी दिनु पर्यो? घन्टीलाई चाहिँ किन दिनु पर्यो? एमाले काङ्ग्रेस छन् भन्छन् त फेरि।
फेर्नु पर्यो नि, सधैँ एउटा राख्नु भएन नि।
हो
भनेपछि के पुरानाले केही गरेनन्, माखो मारेनन्?
केही गर्ने खोइ त, हाम्रो बाटो यस्तो छ, यो अहिलेसम्म पिच गर्न सकेको छैनन्।
हेर्नु त धुलो उडेर है, यहाँनिर पानीको नि व्यवस्था रहेनछ त राम्रो यहाँ फेरि।
धारो हेर्नु त कस्तो छ हौ,
भनेपछि त घरमा ग्यासको पाइप पुग्थ्यो, पेट्रोल पुग्छ, यताउता सबै भन्थ्यो त फेरि रेल।
आमा पानीको धारो हाम्रो उम्मेदवार हुनुहुन्छ यहाँ, उम्मेदवारलाई लगेर देखाइदिनुहोस् आमा।
धारो हेर्नु लाग्नु भएछ।
अजयजी सिन्धुपाल्चोकमा हुनुहुन्छ, तपाईँको क्षेत्र नम्बर 2 यहाँ के पाउनु भएको छ?
हजुर,
मायाजीसँग पनि तपाईँहरू सबै सँगै हुनुहुन्छ, के छ अवस्था, के छ माहौल?
यहाँ बस्नु हजुर। होइन, यो माहौल हाम्रो दिज्यूले एकदमै बनाइसक्नु भएको रहेछ होइन। र विगत उहाँ त सिन्धुपाल्चोक मायाको फुलबारी भन्ने खालको नारा नै गुन्जिराखेको छ।
ओहो।
भाइले सहयोग गर्नु मात्रै आएको हो। र वास्तवमा दिज्यूको सपना पुरा गर्नको लागि उहाँले जुन खालको घोषणापत्र छ होइन, त्यसमा दुईवटा कुरा मात्रै मेरो थप्ने हो कि दिदी, त्यही भनेर हामी आएको म चाहिँ मेरो तर्फबाट चाहिँ। त्यस कारणले गर्दाखेरि यो जुन खालको यो माहौल मिलेको छ सिन्धुपाल्चोकमा होइन, र यहाँ हिजो हामी पुरानो शक्ति भएर आएको भए हामीलाई लखटिदियो जस्तो लाग्छ क्या मलाई, अहिले फिल नै भइसक्यो क्या त्यो। जहाँ गए पनि यस्तो मजाले उहाँले चाहिँ हामीलाई रिसिभ गर्नुभएको छ र हाम्रो कुरा चाहिँ उहाँले सुनिदिनु भएको छ होइन। र हामीले के भनेको छ भने होइन, हामी त म त तपाईँ जस्तो म पनि त्यस्तै हो होइन। र वास्तवमा हामीले यहाँ एजेन्डाहरू तपाईँको सपनामा खिर खाएको जस्तो अहिले बाँडेर हिँड्न पनि हिँड्दैनौँ होइन। र यहाँको गाउँको ऊ अघि त्यहाँ डोको बुनेर बस्नु भएको थियो, उहाँ आमाहरू बसिरहनु भएको थियो, उहाँहरू बाँकी जीवन कस्तो तरिकाले बिताउन चाहनुहुन्छ उहाँहरूलाई सोध्यौँ हामीले, युवाहरूलाई के चाहिएको छ होइन, र कृषकलाई के चाहिएको छ, उहाँहरूको यथार्थ कुरा चित्रण गरेर भोलि हाम्रो घोषणापत्र बन्नेछ। त्यस कारणले गर्दा दिज्यूको सपना, मेरो सपना आज यो एउटा च्यालेन्जिङ पनि हो, चुनौती पनि हो। हिजो सडकमा धेरै चिच्याएर हिँड्ने, कराएर हिँड्ने होइन, र राष्ट्रिय स्वतन्त्र पार्टीले आज मलाई 2 नम्बर क्षेत्रको चाहिँ उम्मेदवार बनाएर पठाएपछि अब यो मौका आएको छ, बनाएर देखाउने मौका आएको छ। त्यस कारणले हामीसँग भाषणका कुराहरू हुँदैन र हामीलाई काममा जानुपर्ने छ होइन। त्यस कारणले अलिकति हाम्रो कुराहरू अब यो भइ नै हाल्छ। तिन चुलोमा त कहिलेकाहीँ दाजुभाइको अलिकति विवाद आउँछ भने हाम्रो विवाद पनि त्यस्तो केही पनि होइन र हल्का फुल्का कुराहरू हुन्छ। त्यो दिज्यूसँग सबै कुरा भइसकेको छ दिदीभाइ, 4 घन्टा 5 घन्टा हामी लामो लामो कुरा गरेर, त्यो पनि यो गर्ने ऊ गर्ने भनेर होइन, किनभने उहाँले भन्नुभयो चाहिँ मैले यो चाहिँ कुरा बाँडेको छु है मेरो सिन्धुपाल्चोकवासीलाई, भोलि तिमी उम्मेदवार हुँदै गर्दा जितेर जाँदै गर्दा त्यो चिज चाहिँ तिमीले मलाई कमिटमेन्ट गर्नुपर्छ, मेरो जनतासँग कमिटमेन्ट गर्नुपर्छ। त्यस कारणले यो कुराहरू चाहिँ यसरी अब दिदीभाइको सपना केमिस्ट्री मिल्नुपर्ने रहेछ क्या तपाईँको, उहाँको धड्कन मेरो धड्कन सारा नेपालीको धड्कन एउटै हिसाबले हामी यहाँ छौँ नि त। त्यस कारणले पनि यो चिज त दिदीले भन्नै नपर्ने गरी सबै केही गर्नु परेन दिदी, यसलाई छुनु पनि परेन, दुईवटा चिज कतै थप्नु परेछ भने म थप्छु है दिदी भनेर हामीले त्यो कमिटमेन्ट गरेर अनि आज चाहिँ हाम्रो पहिलो घर दैलो होइन दिदी यो हाम्रो होइन, त्यस कारणले यो घर दैलोमा हामी आएको छौँ।
तपाईँको पहिलो एजेन्डा के हुन्छ ठ्याक्कै जनतालाई सिन्धुपाल्चोक 2 मा?
मेरो पहिलो एजेन्डा भनेको चाहिँ अहिले तपाईँले देख्नु भएको छ नि, उहाँको त्यो डोकोले बजार पाएको छ त छैन, उहाँले फलाउनु भएको तरकारीले बजार पाएको त छैन, सायद उहाँको छोरालाई सोध्यो भने उहाँको छोराको पनि पासपोर्ट बनिसकेको छ, उहाँहरू कुनै चाडबाडमा सँगै बस्नुपर्ने अवस्था पाउने छैन।
बजार पाएन। तर तपाईँ भोट माग्न हिँड्दाखेरि पनि यहाँ बाटोको अवस्था हेर्नुहोस् त, कति दुःख आयो।
अब हेर्नु एजेन्डा तपाईँले देखिसक्नु भएको छ त, त्यहाँ अघि हामीले 10 जनाले ठेलेर गाडी त्यहाँबाट पल्ट्यो भने कहाँ पुग्छ थाहा छैन होइन, भनेको त यो हामीले गर्दा होइन नि त, उहाँहरूले गरिदिनु भयो नि त। त्यस कारणले अब यसलाई चाहिँ हामीले पुरै कलरफुल गरेर यो बाटो कस्तो हुनुपर्ने थियो, यहाँ के चिज हुनुपर्ने थियो, यो भूगोललाई हेरेर बनाइदिने हो क्या हामीले चाहिँ।
जस डिजाइन र सिस्टम तपाईँहरूले नीति निर्माण गर्नुहुन्छ माथि पुगेपछि।
एकदम धन्यवाद सभापतिज्यू रवि लामिछाने कुन हुटुटी बोकेर चाहिँ अहिले आउनु भएको छ र जुन हिसाबले होइन जनताको पीडा बोकेर, अनि त्यसपछि मैले उहाँहरूकै निमित्त यत्तिको दुईजना पात्र यो देशमा आएको छ, अब उहाँ आयो भने मात्रै यो देश बन्छ भनेर म लडाइँ गर्नु गएको हो नि त हिजो सडकमा त। त्यस कारण उहाँहरूलाई पनि त लखेट्ने त धेरै शक्तिहरू आइसकेको थियो नि त, बिना कारण बिना चाहिँ उसमा चाहिँ डेढ डेढ वर्ष चाहिँ एउटा कैदमा थुनेर राख्नु शक्तिहरूले उहाँलाई बचाउनुको निमित्त म आएको। जुन खालको हाम्रो वरिष्ठ नेता बालेन शाहज्यूलाई हेर्नुहोस् होइन, उहाँ भनेको काम गर्ने हो, बोल्ने होइन नि त। भोलि साँच्चीकै यो एक सिट लगायत देशका 165 सिट हामीले लगाएर त्यहाँ बुझाउनु पऱ्यो भने पायो भने कसम से यो देश छ नि 6 वर्ष होइन क्या, 6 महिनामा एउटा खाकामा आउँछ है। त्यो बाटो बन्ने कुराहरू, त्यो तपाईँको चाहिँ यहाँ आउनुपर्ने कुरा 6 महिनामा आइसक्छ।
ए
त्यसपछि अनि निरन्तर हामीले 5 वर्षमा त धेरै कुरा बनाइसक्छौँ। त्यस कारणले यसपालि यहाँहरूले घन्टीमा चाहिँ भोट हाल्नु होला। दिदीभाइको यो सल्लाह भएर आज हामी सँगै घर दैलो गरेर हिँडिरहेछौँ।
हस्, शुभकामना यहाँहरूलाई।
हस् त, नमस्ते, जय घन्टी।
यो हाम्रो सन्देश सिन्धुपाल्चोकभरि मात्र नभएर देशैभरि फिजाइदिनु होला। सिन्धुपाल्चोक सधैँ पहिलो हुन्छ विकासको हिसाबले र भोलिको दिनमा चाहिँ सिन्धुपाल्चोक पर्यटकीय हिसाबले चाहिँ पहिलो जिल्लाको रूपमा हामी चाहिँ चित्रण गर्न जाँदैछौँ। तपाईँहरूले पनि साथ दिनु होला र हामी सँगै छौँ।
हस् हस्।
शुभकामना।
सञ्चारकर्मी साथीहरूलाई सबैभन्दा पहिलो धन्यवाद है, तपाईँहरूको कारणले यो देश यहाँसम्म आइसकेको छ होइन। र त्यस कारणले सबैजना साथीहरूले यति मिहिनेत गर्नुभएको छ यही देशै बनाउनुको लागि है त।
हस् हस्, शुभकामना।
हस् त, नमस्ते।
आमा, यसपालि त चुनाव आयो भन्छन्, हजुर, केमा भोट हाल्ने विचार गर्नुभएको?
भन्छन्। के पाल्नु,
हजुर।
भर्खर भर्खर सुरु हुँदैछ। अब भन्नु त संसारै भन्छ, भनेर के गर्नु, आफ्नो मनको कुरा आफैसँग छ।
त्यही त, के छ, के विचार गर्नुभएको हजुरले?
यसो अहिले घन्टीलाई हालौँ कि जस्तो लाग्यो।
ए घन्टीलाई भोट हाल्ने आमा? किन घन्टीलाई भोट हाल्ने?
अब के गर्नु त, सधैँ एउटालाई मात्रै दिएर नि हुँदैन।
हजुर। एमाले काङ्ग्रेस माओवादीलाई नि हाल्ने? किन आमा?
मलाई यहाँ थलो बसेर खाना कसैले दिएको छैन, कसलाई हाल्नु?
बिरामी हुनुहुन्छ है हजुर?
अब खुट्टो भाँचेर यही हालेर ल्याएको छ, ए यहाँ समस्या लागेको छ, ल हेर्नु
ओहो, ए हजुर।
जम्मै यस्तो कसैले दिँदैन, जसले हाल्दैन के।
तर उपचार गर्न दुःख भयो।
अब लट्याएर हिँड्छु, चापाबटसम्म जान्छु।
घन्टीलाई भोट हालेपछि अब उपचार पनि निःशुल्क हुन्छ कि आमा पछि के हो?
खोइ त्यो चाहिँ भगवान् जानोस् भए के हुन्छ, नहालिकन हुन्छ भन्न पनि सकेको छैन, आफूले दिएको छैन, नदिकन यस्तो भन्न पनि भएन।
त्यही त। हजुर। तर घन्टीलाई भोट हाल्ने।
हजुर
रवि लामिछाने चिन्नु भएको छ?
किन चिन्नु,
चिन्नु भएको है? के भन्नुहुन्छ रवि लामिछानेलाई?
डल्लै हाल्यो नि आफ्नो दुःख आफैसित
जेल पनि हालेथे रवि लामिछानेलाई त।
हाले गरे, सबै कुरो गरे।
त्यही त है, गरे। तर अहिले त बाहिर आए, अहिले त देशैभर घन्टी बजाउने भन्छन् रविले,
बजाउनु मान्छे मजा आउनु बलियो छन्, मजा छ बलियो छ।
आशीर्वाद दिनुहुन्छ।
अहिले सुर चाहिँ त्यही छ मनमा चाहिँ आफ्ना मेरा छोराबारी नाति नातिना चाहिँ अब के गर्ने आमा भन्छन्, मैले भनेको ठाउँमा नभए अन्त हाल्दैनन् मेरो छोराबारी।
हजुर। ए छोरा बुहारीलाई पनि तपाईँले भन्ने?
हामीले नभनिकन हाल्दैन।
ए केमा हाल्ने भन्नुभएको त हजुरले छोरा बुहारीलाई?
अहिले फेर्नुपर्छ कान्छ भन्दछु।
ए भन्नुभएको त्यो घन्टीमा हाल्ने भन्नुभएको छोरा बुहारीलाई?
छोराबुहारी नाति नातिना
ए
थुप्रो छन् नि।
ए सबैलाई घन्टीमा भोट हाल्ने भन्नुभएको हजुरले?
अहिले छैन।
फेर्नुपर्छ। ल ल राम्रोसँग बस्नुहोस् है।
हस्
अब उपचार हुँदै रहेछ आमा।
चिन्नु है। अहिले हेर्नु न आमा, अब यो पुरानो पार्टीहरूमा के के थियो कसो भयो हामी केही भन्दैनौँ होइन। यसपालि चाहिँ आमाहरूको पीडा लिएर हामी आएको छौँ। अब यो गर्दैला त्यो गर्दैला हामी भन्दैनौँ।
तपाईँ न हो?
म नै हो यहाँको उम्मेदवार।
शुभ नाम?
अजय श्रेष्ठ। अजय श्रेष्ठ मेरो नाम। त्यस कारणले गर्दा अब बाँकी जीवन चाहिँ कस्तो भए म आनन्दसँग बिताउँछु जस्तो हजुरलाई लाग्छ?
अब राम्रै सरकार आउनु भए त हामीले सुख शान्ति पाउँछ कि, हामीले सुविधा पाउँछ कि, हाम्रो मलाई नपाए मेरो छोरा नातिलाई पाउँछ कि भन्ने आशा चाहिँ छ।
हजुर, हजुर आमा, हजुर हजुर हजुर।
अब पुरानोले के गरेन, नयाँले चाहिँ अलिकति राम्रो गर्यो भने त छोरा नातिलाई पनि राम्रो हुन्छ भनेर अब आफूले त गोरेटो हामीले पो गोरेटो बाटो बनाएर राख्नु पर्यो त होइन। अब नयाँ पुरानोले केही गरेको देखेन
देखेन आमा, देखेन देखेन।
के गर्नु।
ल ठिकै छ। अब छोराहरू नयाँ आइसकेको छ, हामी आइसकेका छौँ आमा। हजुरहरूको चाहिँ अब यस्तो ए सुनकै उ गरौँला, यसरी चाहिँ सपनाको खिर पनि बाँड्दैनौँ, जे जस्तो हुनुपर्छ टक्क हुनुपर्छ होइन आमा। र यो भए चाहिँ अब हामीलाई चाहिँ आनन्द भयो, मेरो छोरा आएर यति चाहिँ बनाइदियो भन्ने चाहिँ पार्छौँ आमा हामी। र त्यस कारणले यसपालि चाहिँ आमाले घन्टीलाई चाहिँ भोट हाल्नुपर्छ है आमा, घन्टी चिन्हमा भोट हाल्ने। अनि छोराछोरीलाई पनि त्यही गरी सम्झाइदिनुहोस् है आमा। है आमा, हजुरलाई कहिले पनि हजुरको कहिले रुवाउँदैनौँ आमा हामी, कुरा बुझ्नुभयो नि। हजुरको आँसुमा, हजुरको दुःखमा, हजुरको पीडामा आएको छोरा हो यो होइन। धेरै चिज मैले बचाएर आएको आमा। मेरो मिसेस पनि त्यही 3 स्टेपको क्यान्सर भएर मर्ने बेलासम्म राज्यमा केही नहुँदाखेरि मैले बचाएर ल्याएको आमा, अहिले समय पनि आएको छ आमा होइन। त्यस्तो पीडा हजुरहरूसँग धेरै छ आमा। त्यो भएर म यसपालि चाहिँ यो सबै आमाहरूको पीडामा चाहिँ मलम हाल्छु भनेर म आएको छु। हजुरले कहिले पनि नबिर्सिनु है आमा, घन्टीमा चाहिँ है आमा। ल हस् आमा, thank you so much. ल आमा,
मुटुमा राखिरहनु, नाम चाहिँ नबिर्सिनु होला।
होइन होइन, हाम्रो मनिष खै
हो, अरूले फेरि भोलि दुःख सुख पर्दाखेरि अब हुन त हजुरको कल फोन नम्बर फोन नम्बर राखेर हामी पनि यसो हो, के हुन्छ र भोलि दुःख सुख
मिल्छ मिल्छ
एकछिन एकछिन।
भोलिको दिनमा
एउटा यो घन्टी चाहिँ एउटा
ल तपाईँ चिन्नुभयो नि होइन, यसपालि म कसरी हिँडेको छु हेर्नु है त। तपाईँ पनि अब यसै गरी लाग्नुपर्छ। हामीले बजाउनु बजाउनु
होइन फेरि फोन घन्टी फोन नउठाउने हुँदैन।
हामीलाई भन्नु न, हामीलाई भन्छ
अन्य र अत्याचार कसैले गरियो भने त होइन, आफू पनि आवाज उठाउने व्यक्ति नै हो
हो, तपाईँ त
होइन।
हजुर हो नि,
भोलिको दिनमा हो तपाईँहरूले जित्ला हाल्ला आफ्नो ठाउँमा चाहिँ फेरि मुटुमा चाहिँ राख्नुपर्छ नि।
पहिला वडा अध्यक्ष लडेको मान्छे हुनुहुन्छ
म पनि भिडे मान्छे हो, पार्टी चाहिँ अहिले प्रवेश गरि नहालौँ त्यो आफ्नो ठाउँमा छ
होइन। पार्टी प्रवेश गर्नु पर्यो, यथावत रहनुहोस्, तर परिवर्तनको लागि
घन्टीमा मात्रै हामीले पार्टी छोडेर आउनु केही भनेको छैन है। प्लिज हजुरले यसपालि काम गर्ने एउटा माहौल बनाइदिनु होला, त्यत्तिकै हो, त्यति भए हामीलाई पुग्छ है।
हजुर नम्बर
मेरो 98 5 10 44 711।
माइन्ड नगर्नु है।
हजुर
98 5
एकछिन है, यहाँ मिडिया पनि खिचिराखिदिन्छु, देश विदेशमा पुग्छ, म आफै गरिदिन्छु।
ढुक्क भएर जतिखेर तपाईँलाई केही समस्या छ भने उहाँ त्यो अरू जस्तो त्यो ए ठुलो बन्ने
त्यो समस्या भनेको म चिन्छु उहाँलाई युट्युबबाट, म धेरै
ए हेर्नुहुन्थ्यो अजय श्रेष्ठलाई तपाईँले?
हेरिदिन्छु म।
ए कहाँ युट्युबबाटै हेर्नुहुन्थ्यो?
युट्युबबाट।
मनपर्छ विचारहरू?
विचार मनपर्छ। अहिले केटाहरू चाहिन्छ पनि।
हो, युवा चाहिन्छ।
चाहिन्छ नि, सधैँ यो देशै खोक्रो बनाइछ यी फटाहरूले।
तपाईँ जतिको मान्छेले यति भन्नुभयो एकदम खुसी लाग्यो।
देशै खोक्रो बनाइछ।
आउनु जाउँ, सँगै जाउँ, तल जाउँ, आउनु।